नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। आज म तपाईँलाई एकदमै राम्रो ठाउँ बेलबारी बजार नमुना टोल यो गुम्बा लाइनमा भएको जग्गा, घर जग्गा जुन बिक्रीमा आएको छ। हेर्नुहोस्, यो देखियो घर, अढाई तले घर जुन बिक्रीमा आएको, एकदमै सस्तोमा आएको छ। हेर्नुहोस्, यो बाटो ठुलो बाटोको नजिकै भएको, यो बेतरा सिमसारतिर जाने बाटो हो। यो बाटोको नजिकै भएको, यो सेकेन्ड कितामा भएको घर छ, अढाई तले घर। तपाईँलाई म सबै घरको कोठाहरू देखाइदिएर अनि त्यसपछि तपाईँलाई म बजारदेखि, बेलबारी बजारदेखि यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन दिनेछु। तपाईँले आफैले आएर हेर्न सक्नुहुन्छ। घर मन पऱ्यो भने डाइरेक्ट घरधनीलाई नै कल गर्नुला, कसैलाई कमिसन केही पनि दिनु पर्दैन, दाममा मिलाएर दिने कुरा गर्नुभएको छ। हेर्नुहोस्, यो एकपट्टिको यतापट्टिको सिमाना हो, उत्तरपट्टिको सिमाना। यो घरधनीले देखाए अनुसार यहाँसम्म सिमाना आउँछ भनेर भन्नुभएको छ। तपाईँले फेरि एकपल्ट सरकारी अमिन ल्याएर नाप्न सक्नुहुन्छ। नापेर वडा कार्यालय गएर बैना गरेर अनि पास गरेर लिनु होला। दाममा उहाँले एकदमै राम्रो मिलाएर दिने कुरा गर्नुभएको छ। बाटो 16 फिटको बाटो छ र यता दक्षिणपट्टिको सिमाना लगभग यो पोलको नजिकै यहाँसम्म आउँछ। 35 फिट मुख छ घरको, 35 फिट मुख भएको जग्गामा भएको घर, अढाई तले घर जुन बिक्रीमा आएको छ। हेर्नुहोस्, राम्रो ठाउँमा भएको, बजारमा भएको, बेलबारी बजारमा भएको घर, अढाई तले घर जुन बिक्रीमा छ, राम्रो ठाउँमा छ। 2 मिनट बजार हिँड्दै पुग्न सक्नुहुन्छ। नगरपालिका कार्यालय पनि नजिकै, बिजुली अफिस पनि नजिकै, खानेपानी अफिस पनि नजिकै, मालपोत कार्यालय पनि नजिकै भएको, हाइवे पनि नजिकै भएको, बजार बेलबारी बजारकै नजिकै भएको, बजारबाट 2 मिनटमा हिँड्दै आउने ठाउँमा भएको, 200 मिटर डिस्टेन्समा भएको यो घर जुन बिक्रीमा आएको छ। तपाईँले आफैले आएर हिँडेर घरधनीसँगै डिल गरिदिन सक्नुहुन्छ। म तपाईँलाई सबै डिटेल्सहरू देखाइदिनेछु र डाइरेक्ट घरधनीको फोन नम्बर स्क्रिनमा छ, डाइरेक्ट कल गर्नुला, कसैलाई कमिसन केही पनि दिनु पर्दैन। हेर्नुहोस्, यो लिभिङ रुम हो, तल्लो तला चाहिँ भाडा लागेको छ। यो लिभिङ रुम, अरू कोठाहरू, अरू दुईवटा कोठा छन्, यो दुईवटा कोठा चाहिँ भाडा लागेको छ, म देखाउन सकिनँ, माथि देखाइदिनेछु। यो फ्ल्याट सिस्टम पनि भाडा दिन सक्नुहुन्छ, तल एउटा फ्ल्याट भाडा दिएर माथि आएको गर्न सक्नुहुन्छ। दुईवटा टोयलेट बाथरुम छ, separate separate toilet separate bathroom छ तल। तपाईँलाई म अब दोस्रो तला देखाउन गइरहेको छु। उहाँलाई पैसाको धेरै समस्याले बेच्न लागेको भन्नुभएको छ। यो दोस्रो तला, यहाँ रुम छ, यो लिभिङ रुम, ठुल्ठुलो रुमहरू छ। माथि 3वटा कोठा छ, टपमा किचन डाइनिङ छ, त्यो पनि तपाईँलाई म देखाइदिन्छु। भिडियो अन्तिमसम्म हेर्नु होला। र बेलबारी बजारदेखि यहाँसम्म कसरी आउनु त्यो पनि म तपाईँलाई देखाइदिन्छु। कति राम्रो रुम छ, ठुलो रुम छ यो पनि। र यता अर्को बेडरुम पनि छ, यो पनि ठुलो छ रुम। एकदमै राम्रो गरेर दह्रो गरेर बनाउनु भएको छ घर, देख्नुभयो। अब म तपाईँलाई माथि टप फ्लोरमा देखाउन गइरहेको छु। बाहिर बरन्डा, यता बजार छ, यता साइडपट्टि टोयलेट बाथरुम छ, त्यो पनि तपाईँलाई म देखाइदिन्छु। टोयलेट बाथरुम राम्रो गरेर बनाएको छ टोयलेट बाथरुम पनि। त नजिकै हाइवे छ र 150 मिटरमा हाइवे छ, त्यो परदेखिको हाइवे हो, यहाँबाट देखिन्छ। राम्रो दह्रो घर छ। म तपाईँलाई टप फ्लोर देखाइदिएर त्यसपछि तपाईँलाई म यहाँसम्म लोकेसन दिनेछु र डाइरेक्ट घरधनीको फोन नम्बर स्क्रिनमा दिएको छु, डाइरेक्ट घरधनीलाई नै कल गर्नुहोला, दाममा मिलाएर लिनुहोला, दाममा मिलाइदिने कुरा छ। यो किचन डाइनिङ पनि ठुलो छ, भयो। किचन डाइनिङ अझै स्पेस छ, राम्रो छ घर, बजारमा भएको घर हो। बेलबारी बजार नमुना टोल गुम्बा लाइन भन्नुभयो भने तपाईँ यहाँ आउन सक्नुहुन्छ। बेलबारी बजार मालपोतबाट थोरै पूर्व आएर बिन्दावासिनी मिल भन्नुभयो भने बिन्दावासिनी मिलको नजिकै छ। हेर्नुहोस्, यो पूजा कोठा बाँसतिर बनाउनु भएको छ। अब तपाईँलाई म माथि ट्यारेसबाट पनि वरिपरिको दृश्यहरू देखाइदिनेछु। हेर्नुहोस्, यता बेलबारी बजार, बेलबारी ठुलो बजार छ, माथिबाट देखाइदिन्छु। राम्रो ठाउँमा भएको घर जुन बिक्रीमा आएको छ।
यता बेलबारी बजार छ, मालपोत कार्यालय, नगरपालिका, बिजुली अफिस, खानेपानी अफिस, स्कुल, कलेज, बजार सबै थोक नजिकै छ। हेर्नुहोस्, यता बेतना सिमसार पूर्वपट्टि देख्नुभयो, राम्रो ठाउँमा यो घर जुन बिक्रीमा आएको छ। अथवा म बेलबारी मेन बजारदेखि चोकदेखि नै यहाँसम्मको डाइरेक्सन देखाइदिनेछु, तपाईँले आफैले आएर हेर्न सक्नुहुन्छ, कसैलाई सोधिराख्नु पनि पर्दैन। अनि यो बेलबारी बजार हो। बेलबारी बजारबाट थोरै पूर्व, लगभग 200 मिटर पूर्व, हेर्नुहोस् यो बेलबारी बजारको मालपोत कार्यालय, मालपोत कार्यालयबाट थोरै पूर्व आउनुभयो भने बिन्दावासिनी मिल जाने बाटो भन्नुभयो भने बिन्दावासिनी मिलकै पछाडिपट्टि छ घर, नमुना टोल भन्दा पनि हुन्छ। बेलबारी बजारबाट यो सानीमा ब्याङ्क कटेपछि नमुना टोल जाने बाटो आउँछ। हेर्नुहोस् यहाँबाट नमुना टोल हाइवेबाट उत्तरतर्फ अथवा बिन्दावासिनी मिल भन्दा पनि हुन्छ। नमुना टोल विकास संस्था भनेर लेखिरहेको छ यो बोर्डमा। यहाँबाट लगभग 150 मिटर जानुपर्ने हुन्छ यो बाटो। अगाडि बिन्दावासिनी मिल छ, ठुलो मिल छ। यो नमुना टोल हो। रोड नम्बर 1 2 भनेर लेखिरहेको छ। रोड नम्बर 1 यो हो, यतापट्टिको बिन्दावासिनी मिल। रोड नम्बर 5बाट हामी पूर्व लाग्नुपर्ने हुन्छ। हाइवेबाट लगभग 150 मिटर गएपछि नमुना टोल रोड नम्बर 5 आउँछ। Road number 3, road number 4, road number 5। यहाँबाट नमुना टोल रोड नम्बर 5बाट हामी अब गुम्बा लाइन पूर्वतर्फ 50 मिटर गएपछि घरमा पुगिहाल्छ। कसैलाई सोधिराख्नै पर्दैन, तपाईँ डाइरेक्ट आफैले आएर यो घर हेर्न सक्नुहुन्छ। तपाईँलाई घर मन पऱ्यो भने डाइरेक्ट घर धनीलाई नै कल गर्नुला, कसैलाई कमिसन केही पनि दिनु पर्दैन। तपाईँले दाममा मिलाएर दिने कुरा गर्नुपर्छ। हेर्नुहोस् यहाँबाट यो सेकेन्ड घर, दक्षिणतर्फको सेकेन्ड घर। यो घर जग्गा मोरङ बेलबारी 1 नमुना टोल गुम्बा लाइनमा छ। पश्चिम मोडा भएको घर छ। 35 फिट मुख र 39 फिट लम्बाइ भएको 7 दूर नम्बरी जग्गामा बनेको अढाई तले घर जग्गा सबैलाई 85 लाख रुपियाँ दाम तोक्नु भएको छ। त्यसमा पनि राम्रो मिलाइदिने कुरा गर्नुभएको छ। स्क्रिनमा डाइरेक्ट घरधनीको फोन नम्बर दिएको छु, तपाईँले आफैले डिल गरेर सबै कुरा बुझेर हेरेर जग्गा नक्सा पूर्जाहरू अमिनलाई चेक गराएर वडा कार्यालय गएर बैना गरेर अनि पास गरेर लिनु होला। दाममा मिलाएर दिने कुरा छ। Thank you so like गरेर च्यानल सब्सक्राइब गर्न नभुल्नु होला। Thank you.